हेलो नमस्ते सबैजनालाई, आज फेरि स्वागत छ हाम्रो च्यानल पीयूष तारामा। Welcome back you all है त। ल योभन्दा अगाडिको लेक्चरमा हामीले एरिया सुरु गरेका थियौँ है त। त्यसमा हामीले थुप्रै क्वेसन प्र्याक्टिसहरू पनि गऱ्यौँ। त्यसै क्रममा हाम्रो केही क्वेसनहरू अलिकति रिमेनिङ थियो अगाडिको लेक्चरमा कभर अप हुनुपर्ने, तर अलि लामो भएको हुनाले कभर अप भइएन है। त्यसैले आज चाहिँ हामी त्यो क्वेसनहरूलाई पनि एन्ड गरेर अनि हामी सर्कलमा घुस्नेछौँ है त। ल त्यसो भए यहाँ हेर त, तिमीहरूलाई के छ गिभन डेटामा तिमीहरूलाई पी पेरिमिटर या परिमिति दुवैटालाई पी मानिदिए है। पीको भ्यालु कति छ 40। के भन्छ ए पख, यो क्वेसन तिमीहरूलाई नेपालीमा नलेखिया रहेछ है। केही छैन, तिमीहरूलाई एउटा स्क्वायर रुम छ, मतलब वर्गाकार, तिमीहरूको म बुझाइदिन्छु है। वर्गाकार कोठा छ जसको तिमीहरूको परिमिति 40 मिटर छ है। अर्को के भन्छ तिमीहरूलाई यसको लेन्थ निकाल भन्छ। र वर्गाकार भनिसकेपछि 4L बराबर 40 हुन्छ। यहाँबाट तिमीहरूको एलको बराबर कति आयो 10 मिटर आयो। भनेपछि तिमीहरूको पहिलो क्वेसनको सोल्युसन आयो। लेन्थ भनेको लम्बाइ है, यसको लम्बाइ पत्ता लगाऊ भने। अर्को तिमीहरूलाई क्षेत्रफल निकाल भन्छ, क्षेत्रफल निकाल भन्छ। एरिया ए बराबर या क्षेत्रफल ए बराबर ए एल स्क्वायर हुने हो नि त। त्यसो भए कति भयो 10 को स्क्वायर बराबर 100 मिटर स्क्वायर भयो। अर्को के भन्छ, यो दुईवटा क्वेसन एकचोटि आयो, यो नेपालीमा आउनुपर्ने थियो, यहाँ इङ्ग्लिसमा आयो। यसलाई नेग्लेक्ट गर है, काट यसलाई, एउटै क्वेसन दुईचोटि आयो। ल यहाँ हेर, ल के भन्छ the cost of carpeting the floor at the rate कति भन्छ at Rs 70 per square meter भन्छ। यस्तो एक स्क्वायर मिटरको कस्टिङ कति छ, एक स्क्वायर मिटरको 1 मिटर स्क्वायर बराबर तिमीहरूको 70 रुपियाँ लाग्छ भनेपछि तिमीहरूलाई पुरै 100 मिटर स्क्वायर कति लाग्ला भने, 100 मिटर स्क्वायरको कति लाग्ला, युनिटरी मेथड लगाऊ, आरएस 70 712 रहेछ, 70 इन्टु 100 गर, यो भनेको तिम्रो कति आयो आरएस 7000 भयो। केही छैन यो क्वेसनमा, सल्भ। अगाडि बढौँ। ल अर्को हेर, यो पनि त्यस्तै क्वेसन आयो। र तिमीहरूलाई अरू केही छैन। के भने चाहिँ यो चाहिँ तिमीहरूको आयताकार हो जस्तो लाग्यो, किनभने लेन्थ र ब्रेथ अलग अलग भनेर दियो नि त, लम्बाइ र चौडाइ यसको अलग अलग दिएको छ। के भनेको छ लम्बाइ यसको चौडाइको 2 गुणा छ भनेपछि लम्बाइलाई यदि मैले बराबर लेख्नु पर्यो भने चौडाइको 2 गुणा छ, L equal to 2 into B छ है। त्यसो भए अर्को के भनेको छ, त्यो यो फ्लोर भने यहाँ भुइँ होइन है, फ्लोर भनेको त्यो भुइँ भन्न खोजे होइन, तिमीहरूलाई अन्त भुइँ नै लेख ल। ल तिमीहरूलाई ल त्यो फ्लो उसको भुइँको कति छ तिमीहरूलाई परिमिति दिएको भनेको पेरिमिटर कति छ तिमीहरूको पी इक्वल टु 48 भनेपछि यहाँबाट मलाई के निकाल्नु पर्यो, पहिला त 125 रुपियाँ पर स्क्वायर मिटरमा कस्टिङ छ भनेपछि मैले टोटल कति खर्च लाग्ला भनेर निकाल्नु पर्यो। त्यसको लागि पहिला मैले एरिया निकाल्नु पर्यो है। एरिया भनेको एल इन्टु बी, न मलाई एल थाहा छ न मलाई बी थाहा छ, त्यसो भए पहिला मैले पेरिमिटरको तर्फबाट जानु पऱ्यो फर्मुला लगाएर। यो भनेको 2 इन्टु एल प्लस बी हो फर्मुला, यो तिमीहरूको 48 हो है। यहाँ आएर 2ले यसलाई काटिदियो कति भयो 24 बच्यो है। काटापट्टि गर्दाखेरि मैले तिमीहरूलाई कसरी काट्ने त्यो पनि भन्छ क्या, तर अहिलेको लागि तिमीहरू सर्टकटमा यसरी बुझ है त। एल भनेको तिमीहरू कति हो, एलको ठाउँमा म 2b राख्न सक्छु यहाँ आएर है। 2b plus be बराबर 24 भयो, यो तिमीहरूको 3b बराबर 24 भयो। यहाँबाट तिमीहरूको बीको भ्यालु कति आयो 8 मिटर है। अब तिमीहरूको बी 8 मिटर आइसक्यो भनेपछि तिमीहरूको एल कति आउला, एल भनेको त 2 इन्टु बी हो भनेपछि 2 इन्टु 8 हो, यो भनेको तिमीहरूको एल बराबर 16 मिटर। कुरा बुझ्यो? एलको भ्यालु कति आयो तिमीहरूको, एलको भ्यालु आयो तिमीहरूको 16 मिटर। कुरा बुझ्यो? के सोध्नुपर्ने केही पनि नहोला नि अब त है त। ल एलको भ्यालु कति आयो तिमीहरूको 16 मिटर। एल आयो तिमीहरूसँग, बी आयो, तिमीहरूले एरिया त मजाले निकाल्न सक्छौ। यहाँ आएर 16, एलको बराबर 16, यो तिमीहरूको 8 कति भयो 16 छक्का 96, 96 32वटा कति हो तिमीहरूको 128 मिटर स्क्वायर यो भयो। त्यसै गरी अब तिमीहरूलाई यहाँ हेर त 125 1 मिटर स्क्वायरको तिमीहरूलाई कति दिएको छ 1 मिटर स्क्वायरको 125, यता लेखौँ ल। 1 मिटर स्क्वायरको तिमीहरूलाई कति दियो? रु 125। त्यसै गरी तिमीहरूलाई 128 मिटर स्क्वायरको पुरैको निकाल भने हो नि त। पुरै भनेको कति हो हाम्रो? 128 metre square. त्यसो भए 128 गुणा रु 125 हुने हो। जति आयो एन्सर लेख्नु। कति आएछ हेर है। ल लेखिदिन्छु ल, तिमीहरूको यो एन्सर 16,000 आउँछ ल। क्यालकुलेटर ल्याएको छैन मैले है, क्यालकुलेटर कोठामै छुटिहाल्यो, यहाँ अफिसमा हो अहिले। ल अर्को जाउँ, मेटौँ, जाउँ अर्कोतिर। ल अर्को के छ तिमीहरूलाई? रेक्ट्याङ्गुलर पार्क एउटा के भन्छ, 60 मिटर लम्बाइ र 50 मिटर चौडाइ भएको आयताकार पार्कभित्र यस्तो भन्यो तिमीहरूलाई। यहाँ के छ? रेक्ट्याङ्गुलर पार्क, यस्तो तिमीहरूको एउटा आयताकार पार्क छ जसको लम्बाइ कति छ? 60 50। अर्को के भन्छ? त्यहाँ एउटा भित्र एउटा भलिबल कोर्ट पनि छ। भलिबल कोर्टको लम्बाइ चौडाइ कति दिएको छ? 18 र 10, यो भित्र छ है त, 18 र 10। अर्को के भन्छ? भलिबल कोर्ट बाहेकको पार्कको क्षेत्रफल कति हुन्छ? यो भनेपछि तिमीहरूलाई एरिया अफ सेडेड रिजन निकाल, सिम्पल, अरू केही होइन है। कति हुँदो रहेछ? त्यसलाई मैले क्यापिटल ए मानिदिएँ, A1 minus A2 गरेर फेरि अगाडिको जस्तो A1 कति छ हाम्रो? 60 पञ्चा 60 3 6 पञ्चा 30 30 3000। A1 कति भयो? यो भनेको तिमीहरूको 18 र 10 दिएको होइन, 3000 माइनस 180 है, 3000 माइनस 180 कति भयो तिमीहरूको? ए 60 56 है, एकछिन एकछिन एकछिन, यहाँ एक जिरो बढी आयो क्या, एक मिनट हो त। आएर 50 छक्का 300 हुन्थ्यो, एक जिरो ठिकै छ ल। यो भने तिमीहरू कति भयो? 3000बाट 100 घटा कति हो? 2900। 2900बाट 80 अझै घटाऊ भनेपछि तिमीहरू कति भयो? 2820 आयो के हो है? तिमीहरूको 2820 आउँदैछ, 2820 आयो, यो तिमीहरूको 2820 मिटर स्क्वायर आयो है। ल त्यसो भए अब मलाई के भनेको छ? पार्क एक्सक्लुडिङ the court. ल पुरै पार्कमा यो कोर्टलाई छोडेर के भनेको छ? कोर्टको बाहेक पार्कमा ढुङ्गा बिछ्याउँदा कुल लागत कति होला भनेको छ? 110 रुपियाँ 1 मिटर स्क्वायरको है, 1 मिटर स्क्वायरको 110 रुपियाँ हो हेर है। त्यसै गरी तिमीहरूलाई यदि 2820 हो नि त बचेको, यो तिमीहरूको बचेको त 2820 हो। त्यसो भए 2820 को कति आउला? 2820 को तिमीहरूको आउला 110 गुणा 110 गुणा तिमीहरूको 2820 है त। यहाँबाट तिमीहरूको जति आउँछ लेख्नु है। ल जाउँ अर्कोमा, भयो होइन त? ल त्यसो भए अब हामी सर्कलको बारेमा पढौँ अलिकति है त। सर्कल या यसलाई भनिन्छ नेपालीमा वृत्त है त। ल वृत्त भनिन्छ यसलाई। के हो त सर्कल भनेको? A circle is a closed plane curve consisting of all points at equidistant at the same distance from a है त, from a fixed point called center. यहाँ हेर, तिमीहरूलाई मैले एउटा पोइन्ट मैले यसरी एउटा मार्क गरेँ, यहाँबाट मैले एउटा लाइन यसरी ताने, सेम लम्बाइको यसरी पनि ताने, यसरी ताने, यसरी ताने, यसरी ताने, यसरी ताने, यसरी ताने। ल सम्म लम्बाइ सेम छ भनेर बुझ है एकचोटिको लागि, छन् त छैन, यहाँ कोइलामा कोही ठुलो भइहाल्यो, सानो छोटो भइहाल्यो। ल त्यसै गरी मैले यसरी गरिदिएँ। अब हेर, यस कुनै सेन्टरबाट कुनै पनि एउटा पोइन्टबाट चारैतिर बराबर हुने गरी हामीले रेखा खिच्यौँ र त्यसलाई हामीले यसरी गोल गरेर जोड दियौँ भनेपछि यसलाई भनिन्छ सर्कल। सर्कलको डेफिनेसन के हो? एउटा पोइन्टबाट हर एक सतहमा, हरेक सर्फेसमा, हर एक पोइन्टमा त्यसको डिस्टेन्स सेम हुनु पर्यो, त्यो हो सर्कलको डेफिनेसन। अरू त केही छैन त्यसमा है। अर्को रेडियस भन्छ।
हेर, रेडियस भनेको के? त्यही पोइन्टबाट सर्कलको कुनै पनि पोइन्ट, यो यसमा वृत्तको कुनै पनि यो सतहमा यो के भन्छ यसलाई, के यसलाई सर्फेसमा तिमीहरूले कुनै पनि लाइन तान्यौ है, यो लाइन यहाँदेखि यहाँसम्मको लम्बाइ जुन पनि हुन्छ त्यो तिमीहरूको रेडियस हुन्छ। यसलाई भनिन्छ अर्धव्यास है। अब हेर, अर्धव्यास भनेको यो हो, सेन्टरदेखि यहाँसम्मको दूरी भयो। त्यसपछि अर्को छ तिमीहरूको डायामिटर। डायामिटर भनेको व्यास भयो। व्यास भनेको तिमीहरूको एउटा पोइन्ट मैले यहाँ यतातिरबाट लिएँ, अर्को पोइन्ट मैले ठिक्क यसको अपोजिट, यसको ठिक्क अपोजिटमा यहाँ लिएँ। कन्डिसन के, यहाँबाट यसरी सेन्टर हुँदै पास हुँदै जानुपर्छ अनि यहाँ गएर भेटिनुपर्छ हो। अब यहाँदेखि सेन्टर हुँदै पास गएको या केन्द्र हुँदै गएको जो रेखा छ, यहाँदेखिको यहाँसम्मको जो लम्बाइ छ यसलाई भनिन्छ डायामिटर या व्यास। कुरो बुझ्यो? ल, र यसलाई जनाइन्छ आरले, स्मल आरले अर्धव्यासलाई या रेडियसलाई, यसलाई जनाइन्छ डीले। र यसको रिलेसन कस्तो हुन्छ, डी भनेको 2 इन्टु are हुन्छ है। देखि नै लाग्छ नि तिमीहरूको अर्धव्यास भनेको यो आधा मात्रै हो, आधा, अर्ध भनेको आधा, यति भएको तिमीहरूको अर्धव्यास भयो। तर तिमीहरूको व्यास हुनुको लागि त यहाँदेखि यहाँसम्म पुरै डायमिटर यसरी हुनु पर्ला नि त, त्यसैले 2 टाइम्स अफ are. कुरो बुझ्यो? ल अगाडि बढौँ, अगाडि बढ्यो है त। ल त्यसै फर्मुला, अब यसमा फर्मुला केही पनि छैन र एउटा यसको पेरिमिटरको फर्मुला छ पी बराबर 2 पाई आर. यदि तिमीहरूलाई यो 2 र आरलाई तिमीहरूले यसरी कम्बाइन गरिदियो भनेपछि यसलाई पाई डी पनि लेख्न पाइन्छ। अर्को तिमीहरूको एरियाको फर्मुला हुन्छ पाई आर स्क्वायर. यदि यो आरको ठाउँमा मैले डी बाई 2 लेखिदिएँ भने यहाँ हेर त पाई डी स्क्वायर बाई 4 पनि हुन्छ। यो डायमिटर दिएको बेला युज गर, यो रेडियस या अर्धव्यास दिएको बेला युज गर। यति हो फर्मुला, केही पनि छैन यसमा, सजिलो हो। अब हेर त, अब हेर जाउँ अर्कोतिर जाउँ, भकाभक क्वेसन गरौँ, केही छैन यसमा अब त्यस्तो। ल जस्तो तिमीहरूलाई मैले यहाँ यो पाई भनेको एउटा इरेसनल नम्बर हो, इरेसनल नम्बर हो जो चाहिँ 22/7सँग लगभग बराबर हुन्छ। यो चाहिँ अब तिमीहरूलाई भाग गर्दै जान्छौ भनेपछि 3.14 यसै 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 गर्दै जान्छ, तर सर्टकटमा हामी यसलाई 3.14 भने टुङ्ग्याइदिन्छौँ है, कहीँ युज गर्दाखेरि यसरी पनि गरिन्छ, नत्र भने धेरै जसो ठाउँमा यो युज गरिदियो है। ल अब जस्तो यहाँ हेर त, मलाई आर बराबर 3.5 दिएको छ। अब मलाई यसको एरिया पनि पी पनि निकाल ए पनि निकाल भने कसरी निकाल्ने? पी बराबर 2 पाई आर भइहाल्यो है, 2 इन्टु 22/7 इन्टु 3.5, 3.5 1, 3.5 2, दुईले दुई काट्यो, यो तिमीहरूको 22 मिटर आयो है, 22 मिटर यसरी 22 चलो सेन्टिमिटर आयो। अर्को तिमीहरूको R A equal to, अरे यार, A equal to pi R square हुन्छ नि त। पाई भनेको फेरि 22/7 भइहाल्यो, यो भनेको तिमीहरूको 3.5लाई दुईचोटि मल्टिप्लाई गर्नु हो है, एक यो एक यो दुई गयो, अब यो तिमीहरूको जति आउँछ त्यति लेख्नु ल है। यसरी गरिन्छ नर्मल क्वेसन। अब हामी सिधा मेन क्वेसनमा जाउँ। ल भकाभक गरौँ है त, केही छैन यसमा गाह्रो। यहाँ सरी, ल एउटा length of the wire required to fence एउटा, ल ल है के भन्छ भन्दाखेरि एउटा तिमीहरूलाई यहाँ एउटा सर्कुलर यस्तो पार्क छ, सर्कुलर पार्क छ। यो सर्कुलर पार्कको डायामिटर यहाँदेखि यहाँसम्म यस्तो डायामिटर कति छ तिमीहरूको डी बराबर 280 मिटर छ है। भनेपछि यो सर्कललाई मैले तिनचोटि यसरी मैले फन्का लगाएँ, 1 2 3, यसरी फन्का लगायो भने चाहिँ मैले कति मिटर डोरी खर्च गरेँ होला भनेर सोध्यो हामीलाई है त। त्यसको लागि पहिला तिमीहरूले के गर्नु पर्यो, परिमिति निकाल्नु पर्यो, पेरिमिटर निकाल्नु पर्यो। पेरिमिटर भनेको के हो? यहाँ हेर, मैले अगाडि पनि पेरिमिटरको डेफिनेसन दिएको थिएँ कि थिएन? सतहको लम्बाइ, सर्फेसको लम्बाइ है। यहाँ हेर, यसरी तिमीहरूलाई गोलो गोलो गऱ्यो भने यो तिमीहरूको पेरिमिटर भएर जान्छ हो यो। त्यसो भए परिमिति या पेरिमिटर पी भनेको तिमीहरूको 2 पाई आर हो। यो भनेको तिमीहरूको 2 इन्टु 22 बाई 7 इन्टु are. Are भनेको कति भयो हाम्रो? आर त हामीलाई थाहा छैन। यसो गर, तिमीहरूलाई आर निकालेर फेरि डी बाई टू गरेर त्यति झन्झट नगर, तिमीहरूलाई डायमिटर दिएको छ कि छैन? त्यसपछि सिम्पल तिमीहरू पाई डी लगाइदेऊ। हेर 22 बाई 7 इन्टु डी भनेको कति हो हाम्रो? 280। हेर 7 एक्का 7 चौको 28, 40 भइहाल्यो। 22 चौको 88 भनेपछि 880 मिटर यो भयो। त्यसो भए हेर त 3 राउन्ड लगाउनु पर्यो। यो भनेको तिमीहरूको एक राउन्ड लगाउनको लागि 880 मिटर चाहिएको हो। किनभने ए यहाँ हेर त, यहाँदेखि तिमीहरूलाई यहाँबाट यसरी घुमेर तिमीहरूलाई यहाँ पुग्छ भने तिमीहरूले कति मिटर ट्राभल गर्यो? 880 मिटर। एक राउन्डको लागि 880 चाहियो भनेपछि एक राउन्डको बराबर तिमीहरूलाई कति चाहियो? 880। त्यसै गरी तिमीहरूलाई 3 राउन्डको लागि कति चाहिएला? 3 राउन्डको लागि 880 गुणा 3 गरेर कति हुन्छ? 800 त्यहाँ 2400 त्यही भइगयो, प्लसमा कति भयो? 80 भनेपछि 24 भनेपछि 2424 आउनु लाग्यो। के हो यो त? ए 240 पो हुन्छ है। ल यो तिमीहरूको 2640 मिटर तार चाहिएला। बुझ्यौ? अर्को क्वेसनमा जाउँ। सबै यस्तै हुन्छ, यसमा धेरै त्यस्तो केही सोध्दैन। ल के भनेको छ? 3520 फिटको वायर चाहिएको छ, required 4 round diameter of the garden. पक्का यार डायमिटरै दिएन यसमा त। ए तिमीले डायमिटर निकाल भने हो नि त, अब रिभर्स गर्नु पऱ्यो, केही छैन यार। तिमीहरूले 4 हेर त, तिमीहरूलाई 4 फन्का लगाउनको लागि तिमीहरूलाई कति चाहियो? 3520 फिट भनेपछि एक फन्का लगाउनको लागि तिमीहरूलाई कति चाहियो? 3520 भागा 4। यो भनेको तिमीहरूको पेरिमिटर हो, किनभने एउटा राउन्ड लगाउनको लागि जति चाहिएको छ त्यो भनेको त तिमीहरूले पेरिमिटरको बराबर हो। त्यसो भए यहाँबाट तिमीहरूको पेरिमिटर आयो, यो बराबर तिमीहरू के गर्नु, तिमीहरूलाई डायमिटर चाहियो अघि होइन, त्यसो भए पी बराबर पाई डी गर्नु, यहाँबाट तिमीहरूको डायमिटर आउँछ है। त्यसो यो क्वेसनमा त्यस्तो केही छैन अप्ठ्यारो, मैले यसलाई हटाएँ है त, हटाउँ। ल अर्को हेर त, तिमीहरूलाई के भनेको छ? The area of base of cylindrical tank is यति, find the perimeter of the base. यहाँ हेर, सिलिन्डर भनेको कस्तो हुन्छ? यस्तो हुन्छ, यस्तो हुन्छ। तिमीहरूलाई यहाँ भोल्युमको कोसँग के सरोकार छैन, तिमीहरूलाई खालि चाहिएको भनेको बेस हो। यहाँ हेर, बेस त यो सर्कुलर हुन्छ नि त, सर्कल हुन्छ, वृत्त जस्तो हुन्छ। त्यसैले यसको हेर, तिमीहरूलाई सिम्पल केही सोधे होइन, तिमीहरूलाई ए बराबर 38.5 दिएको छ। अब तिमीहरूले यसको पेरिमिटर निकाल्यो भने कति सजिलो यार, पाई आर स्क्वायर निकाल्यो, त्यसै गरी 38.5 गऱ्यो। अब यहाँ हेर त पाईको भ्यालु तिमीहरू 22 बाई 7 राख, इन्टु आर स्क्वायर बराबर 38.5 राख। यो कति आउँछ तिमीहरूको? यहाँबाट तिमीहरूको आर स्क्वायरको भ्यालु आयो 12.25 है। यहाँबाट तिमीहरू आरको भ्यालु निकाल्न सक्छौ 3.5 मिटर है त। अब तिमीहरूलाई पेरिमिटर चाहियो हो नि त, यो भनेको त 2 पाई आर हो, सकिगयो नि, अरू के गर्ने अब? 2 इन्टु 22 बाई 7 इन्टु are कति छ? 3.5, यो भनेको तिमीहरूको 22 मिटर। सक्यो, केही छैन यसमा त, अगाडि बढाउँ। ल ल त्यसपछि यहाँ हेर त के भन्छ, Samriddhi bent a rope to form a circle. समृद्धिले एउटा डोरीलाई मोडेर वृत्त बनाइन्। If she got the circumference, if she got the circumference of 30 centimeter more than its diameter. ल हेर के भनेको छ, 30 centimeter more than its diameter. के भनेको छ, वृत्तको परिधि यसको त्यो व्यासभन्दा 30 सेन्टिमिटरले बढी छ भनेपछि यदि एकचोटिलाई सोच त, तिमीहरूको पेरिमिटर जो छ पी, त्यसमा त्यो कसँग बराबर छ? व्यास भनेपछि डायमिटर डी, डीमा मैले 30 जोड्यो भने बल्ल मेरो पेरिमिटरको बराबर हुन्छ। यो तिमीहरूले दिएको छ है। अब मलाई के भनेको छ, what was the length of the radius भनेपछि मलाई आर कति होला भनेर मलाई सोध्यो है। हो, त्यसो भए मलाई के निकाल्नु पर्यो? रेडियस या अर्धव्यास मैले निकाल्नु पर्यो। ल अब हेर, यहाँ हेर, तिमीहरूलाई पेरिमिटर भनेको कति हो? पाई डी हो कि होइन? पाई डी बराबर डी प्लस 30। त्यसो भए यो तिमीहरूको 22 by 7 into D plus D plus 30, 7लाई उता फाल, 22 डी बराबर 7 डी प्लस 210। यो भनेको तिम्रो कति भयो? यता लिएर अब यसलाई 22बाट 7 घट्यो कति भयो? 15 भयो होइन त? 15 डी बराबर कति भयो? 210। त्यसो भए 15 15 एका 15, 15 दुना 30 भइहाल्छ, 2 त जान्न, 15 एका 15, एका 15, 6 बच्यो, 6 60, 15 को 60 भनेपछि तिमीहरूको डी बराबर कति आयो? 14 सेन्टिमिटर छ होइन, सेन्टिमिटर। त्यसो भए आरको भ्यालु कति आयो? आर भनेपछि तिमीहरूको डी बाई 2 हो, हो कि होइन? डी बाई 2 हो। यो भनेको तिमीहरूको 14 बाई 2 बराबर 7 सेन्टिमिटर। बुझ्यौ? के सोध्नुपर्ने? अब त केही नहोला नि, अगाडि बढौँ। ल खै तिमीहरूको यहाँ एक दुईवटा क्वेसन छ, त्यसपछि जो क्वेसन हामी लेक्चर यहाँ एन्ड गरिदिउँ है त। ल सोल्युसन हामी अर्को लेक्चरमा सुरु गर्ला। ल त्यसो भए यो यहाँ हामी फेरि आयौँ बोर्डमा है। अब हेर त तिमीहरूलाई के होइन, फेरि त्यो नयाँ क्वेसन केही पनि छैन तिमीहरूलाई। जस्तो यहाँ फेरि एरिया अफ सेडेड रिजन यहाँ छाया पारेको भएको क्षेत्रफल निकाल भने हो, यस्तो छ। यहाँ बिचमा अब तिमीहरूलाई सर्कल हालिदियो, अब तिमीहरूलाई यो भाग निकाल भने हो क्या, छाया पारेको। फेरि त्यही क्वेसन आएको। यहाँ हेर तिमीहरूलाई 14 सेन्टिमिटर यो दिएको छ पुरै है, अनि यो पनि 14 छ, यो तिमीहरूको वर्ग भयो। Simple A1 minus A2, A बराबर A1 भनेको मेरो यो स्क्वायरको एरिया 14को square minus pi into pi D square by 4 गरिदेऊ, किनभने यहाँ त मेरो डायमिटर दिया हो नि त। यहाँदेखि यो त मेरो डायमिटर हुन्छ कि होइन, यो मेरो व्यास हुन्छ कि होइन, हो। यहाँ 14को स्क्वायर कति भयो? 14को स्क्वायर 196, स्क्वायर याद गरेको यसरी फाइदा हुन्छ, बुझ्यौ? यहाँ 22 बाई 7 इन्टु डी भने मेरो कति छ? डी भने मेरो 14 इन्टु 14 या 14को स्क्वायर जे लेख्छौ तल बाई 4 भनेपछि 7 एका 7 दुना 2 एका 2 दुना 2 एका 2 सत्ता भनेपछि 196 माइनस यो कति भयो? तिमीहरूको है यहाँ तिमीहरूको कति भयो? 200, यहाँ तिमीहरूको 16 राख है, यहाँ 16 छ, 16 है, नत्र 14 रहँदैन, ठिकै छ ल। ल 14को स्क्वायर यो तिमीहरूको कति हुने हो? 196 यति नै हुने हो है त। अब यो तिमीहरूको कति भयो? 22 इन्टु 7 भनेपछि 7 दुना 14, 14को 4 हात लागि 1, 7 दुना 14मा 15 भनेपछि 154 यो भयो है, 140, 154 यो भयो, 196 यो भयो। भनेपछि यहाँ हेर त तिमीहरूको कति भयो? 6 60 36 आयो सायद यो है। एकछिन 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 एकछिन, 36 36 42 आयो सायद यो, 42 सेन्टिमिटर स्क्वायर भयो। के मिस्टेक त भएन? 14 न 14 अनि पाइ भनेको 22 7 7 1 7 दुना 14 2 1 2 दुना 4 2 7 घट्यो 22 घट्यो, ठिक छ ल। ल त्यसो भए अर्को हेर, जस्तो तिमीहरूलाई सर्कलको भित्र सर्कल बनाएर दिइदिन्छ भने चाहिँ यति बेला तिमीहरू सिधा एउटा ट्रिक लगाइदिनु। तिमीहरूलाई यहाँ भित्रको तिमीहरूको रेडियस कति दिएको छ? 3, माथिको सेन्टिमिटर हो है दुइटा। अब यहाँ ठाउँ नम्बर मैले लेखेन, यो पनि यो कति छ तिमीहरूको 10 छ। भनेपछि यस्तो बेला तिमीहरू के गर्नु, पाई कमन लिएर दुइटैबाट जस्तो 10 को स्क्वायर माइनस 3 को स्क्वायर गरिदिनु, सिधै आइहाल्यो एरिया अफ सेडेड रिजन, यो छाया परेको भागको क्षेत्रफल यहाँबाट तिमीहरू निकाल्नु। अब कतिखेर तिमीहरूलाई डायमिटर दिया होला, डायमिटर दिया बेला तिमीहरू कि त डिभाइड बाई 2 गरेर सिम्पल यसरी लेखिदेऊ, नत्र भने तिमीहरूले के गर्नु पर्यो, नत्र भने तिमीहरूले सिधै बाई 4 गरेर पनि लेख्न सक्छौ है, या पाई बाई 4 कमन लिन सक्छौ डायमिटर दिएको बेला, तर यहाँ मलाई रेडियस दिएछ है। ल अब अर्को के बच्यो, अब यहाँ हेर तिमीहरूलाई के गरिदिएको, तिमीहरूलाई अब एउटा रमाइलो क्वेसन म गराउँछु। यहाँ हेर यस्तो छ, अब तिमीहरूलाई यो चाहिँ तिमीहरूको छाया पारेको भएको यसको क्षेत्रफल निकाल भन्छ, कुरा बुझ्यो? ल त्यो छ तिमीहरूको 14 14 28, यो तिमीहरूको पुरै 28 छ, यो तिमीहरूको 14, यो तिमीहरूको 14। अब हेर यो कसरी गर्ने, यहाँ हेर तिमीहरू यतिलाई मात्र निकालेर हेर त, म कलर चेन्ज गरेर तिमीहरूलाई देखाउँछु। यो तिमीहरू यतिलाई मात्र निकालेर हेर त, यो तिमीहरूको पुरै सर्कललाई मैले 4 भागमा बाँड्यो भने अनि यस्तो भन्ने हो क्या। भन्नुको मतलब यदि पुरैलाई मेरो ए हो भनेपछि 4 भागमा बाँड भनेपछि यसको मात्र एरिया भनेपछि ए बाई 4 हुन्छ है। हो, यसलाई भनिन्छ क्वार्टर सर्कल। यसलाई के भनिन्छ? Quarter circle. Quarter circle नेपालीमा यसलाई के भनिन्छ यार, अब है नेपालीमा यसलाई या यसलाई भनिन्छ क्वाड्रन्ट, क्वाड्रेन्ट पनि भन्छ यसलाई, या क्वाड्रान्ट है, नत्र भने यसलाई नेपालीमा भनिन्छ चतुर्थांश हो, याद आयो, के भनिन्छ चतुर्थांश है, यसरी हो। यसको एरिया कति हुन्छ, जति टोटल एरिया हुन्छ यसको ए बाई 4 हुन्छ। अब यहाँ हेर, मैले यो तिमीहरूलाई किन कन्सेप्ट बुझाएँ भनेपछि तिमीहरूलाई भित्रको एरिया भन्यो नि त, यो पुरै एरियाबाट, यो पुरै स्क्वायरको एरियाबाट मैले यति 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 फालिदियो भने चाहिँ यो भित्रको आउने कि आउने? त्यसो भए मैले के गर्नु पर्यो, मानौ यो सानोवाला जो यसको चतुर्थांश छ नि, यसको एरियालाई मैले A2 मान्छु है। यो पनि A2 हुन्छ, यो पनि A2 हुन्छ, यो पनि A2 हुन्छ, यो पनि A2 हुन्छ, चारैको एरिया बराबर हुन्छ, कुरो बुझ्यो? त्यसो भए यहाँ मलाई एरिया अफ रिजन कति होला त, A by A equal to my A minus A1 minus 4 into A2 हुने कि भएन, किनकि चारचोटि मैले जोडेर निकालेर जोड्नुभन्दामा चारैलाई एकैचोटि गरेर मल्टिप्लाई गरिदिन्छु, दुइटाको एन्सर आउनु त एउटै हो। त्यसो भए A1 को भ्यालु कति हुन्छ, 28 इन्टु 28, 28को स्क्वायर माइनस 4 इन्टु, अब हेर 4 इन्टु यसको फर्मुला अब R square, pi R square, R भनेको मेरो यो यहाँ यो नै आर हो है, यसलाई फेरि डी मान्नु गए आधा गरेर 7मा लेख्नु, किनभने यहाँ हेर कस्तो छ यो, यस्तो छ कि छैन। यदि यहाँबाट पुरै यसो बनाइदियो भनेपछि यो पनि 14 छ, यो पनि 14 छ, त्यसो भए यो मेरो रेडियस भयो कि भएन? हो, कुरो बुझ्यो? त्यसो भए यो पुरै इन्टु 14को स्क्वायर हो, यहाँबाट जति आउँछ एन्सर लेख्नु, अप टु you. र एउटा अर्को सानो कन्सेप्ट छ, त्यो सकाउँ, त्यसपछि यो लेक्चरलाई एन्ड गरिदिउँ। मेटाउँ यसलाई, मेटाउँ, ल ल मेटाएँ है त। अब तिमीहरूको एउटा सानो कन्सेप्ट छ, यहाँ हेर, जस्तो यहाँबाट मैले एउटा आर्क यसरी लिइदिएँ, अब हेर यसलाई भनिन्छ आर्क। अब यो न सिधा लाइन छ न केही छ, त्यसैले यसलाई यत्तिकै निकाल्न सकिँदैन। आर्क भनेको तिमीहरूको यसलाई नेपालीमा चाप भन्छ है त, चाप है। यहाँनिर तिमीहरूलाई थिटा बनाइदियो र यो चाहिँ तिमीहरूको रेडियस भयो नि त, यो तिमीहरूको रेडियस या यसलाई अर्धव्यास भनौँ, अब नेपाली लेख्नु है, अब अर्धव्यास है त, अर्धव्यास। यसलाई जस्तो आरले डिनोट गर्यो भने चाहिँ यसको रिलेसन कस्तो हुन्छ तिमीहरूलाई theta is equal to arc by radius भन्ने कन्सेप्ट हो। कुरो बुझ्यो? Theta is equal to arc by radius भन्ने कन्सेप्ट हो। अब यहाँ हेर त, तिमीहरूलाई यो आर्क छ नि, यो आर्कको मात्र तिमीहरूलाई एरिया निकाल भन्यो भने यहाँ हेर त, ए थिटा मानिदिन्छु है, एरिया अफ आर्क, त्यसो लेखेर एरिया अफ आर्क जति छ यसको भ्यालु हुन्छ 1/2 into r square theta, या आर्कको यसलाई चापको क्षेत्रफल भनौँ, चापको क्षेत्रफल बराबर यो माथिको हुन्छ। अब यहाँ थीटा तिमीहरूको डिग्रीमा हुँदैन है, फेरि थीटा तिमीहरूको डिग्रीमा हुँदैन, यो तिमीहरूको रेडियनमा हुन्छ। रेडियन भनेको यस्तो युनिट हो नाप्ने है त, रेडियनमा हुन्छ। त्यसो भए यहाँ हेर्दा कन्भर्जन कसरी गर्ने भनेपछि यहाँ हेर पाई रेडियन बराबर 180 डिग्री हुन्छ। यो यसरी कन्भर्ट गर्ने। अब तिमीहरूलाई डिग्रीबाट रेडियन लानु कि रेडियनबाट डिग्री लाने हो त्यो तिमीहरूले हेर्नु पर्यो है। कसरी लाने, जस्तो यहाँ हेर तिमीहरूलाई अब मानौ मैले 20 डिग्री दिइदिएँ भनेपछि, नत्र यसो गर तिमीहरूलाई डिग्री दिया, यदि तिमीहरूलाई थिटा रेडियनमा दिया छ भनेपछि चाहिँ तिमीहरू सिधै यो फर्मुलामा लगाऊ। यदि तिमीहरूलाई थिटा डिग्रीमा दिया छ भने एउटा अर्को फर्मुलामा तिमीहरूलाई लेखाइदिन्छु, त्यसलाई लेख्नु सिधा हेर त, यो pi r square theta by 360 degree, कति pi r square theta by 360 degree. यो फर्मुला तिमीहरू राखिदेऊ है, यो फर्मुला तिमीहरू राखिदेऊ मजाले। यहाँबाट तिमीहरूको कति आउँछ, यो तिमीहरूको थिटा यहाँ डिग्रीमा दिएको बेला है त, एरिया ए इक्वल टु यो डिग्रीमा दिएको बेला थिटा डिग्रीमा छ है त। जस्तो तिमीहरूलाई एउटा मैले सानो क्वेसन दिन्छु, यसलाई मेटाएँ है त मैले, ल सानो एउटा क्वेसन हेर तिमीहरूले, जस्तो यहाँ हेर त, यहाँ हेर तिमीहरूलाई जस्तो मानौ यो एरिया सेडेड रिजन निकाल्नु पऱ्यो भने यति बेला तिमीहरूले कसरी निकाल्छौ? अब यहाँ तिमीहरूलाई मैले दिइदिएको छु 60 डिग्री, यहाँ तिमीहरूलाई अर्को दिएको छ 21 सेन्टिमिटर तिमीहरूलाई रेडियस दिएको छ भनेपछि अब हेर त तिमीहरूलाई एरिया निकाल्नको लागि A1 minus A2 निकाल्नु पऱ्यो कि परेन, एरिया अफ सेडेड रिजन भनेर। त्यसो भए यहाँ हेर त ए बराबर कति भयो, ए वानको भ्यालु कति छ, पुरै सर्कलको एरिया हो नि त त्यो त कति छ पाई आर स्क्वायर भइहाल्छ। आर तिमीहरूलाई कति दिएको छ 21, यो भनेको तिमीहरूको pi r square theta by 360 हुन्छ नि त। थिटा तिमीहरूको कति छ 60, 60 बाई 360। अब यहाँबाट यो यसलाई तिमीहरू सल्भ गरेर यहाँबाट तिमीहरू ए को भ्यालु निकाल्न सक्छौ। कुरो बुझ्यो के सोध्नुपर्ने है त? ल त्यसो भए आजको लागि यो लेक्चरलाई पनि हामी यहीँ एन्ड गरौँ। लास्ट तिमीहरूको टपिक भनेको भोल्युमको बाँकी रह्यो, यो चाहिँ हामी अर्को लेक्चरमा कभर गर्ला र सोलिड्स एन्ड नेट्स भन्ने एउटा सानो टपिक छ त्यसलाई पनि एन्ड गरौँला। ल त्यसो भए आजको लागि यो लेक्चरलाई हामी यहीँ एन्ड गरौँ, बाँकी अर्को लेक्चरमा हामी फेरि भेटौँला। हस्त नमस्ते, धन्यवाद, पढ्दै गर्नु है त।